उहाँको कुनै पनि हालतमा उहाँको आत्महत्या होइन, हत्या नै हो। कंगारू होटलमा अहिले 50जना प्रहरी परिचालन गरेर किन सुरक्षा दियो? कंगारू होटलको स्टाफलाई किन भगायो? पुडासैनजी भनेको एउटै रथका दुई पाङ्रा, रविले कुनै हालतमा पुडासैनजीको हत्या गर्नु भएको छैन, म कुनै हालतमा पत्याउन्न। जुन पुडासैनजीको श्रीमतीलाई किटानी जाहेर गर्न लाग्यो, त्यो पनि ठुलो रकम मोटो रकम खुवाएर किटानी जाहेर गर्न। यदि लाठी हान्न आयो, लाठी हान्न लाग्यो, मलाई लाठी नहान्नुहोस्, मलाई सिधै गोली हान्नुहोस्, म शहीद हुन आएको भनेर सिधै भन्ने हो। म डाक्टरले पैसा खान पायो भने जे पनि बनाइदिन्छ तपाईँको।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू, एकमुष्ट मिडियामा छौँ हामी। धेरै अनलाइनबाट यहाँले हेरिराख्नु भएको छ। हामीले फ्रेममा देखाइसकेका छौँ। ज्योतिष हुनुहुन्छ, उहाँको नाम पनि म उहाँकै मुखबाट सोध्नेछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। मेरो नाम लोकनाथ आचार्य, नुवाकोट विद्युत नगरपालिका 7, म अहिले चाबेल गङ्गाहेटीमा बस्छु।
यतै बस्नुहुन्छ। अहिले पछिल्लो समयमा त सनसनीपूर्ण खबर छ नि, यो रवि लामिछाने जब पक्रिनु भयो, सालि&कराम पुडासैनीको एउटा हत्या हो कि आत्महत्या हो भन्ने विषयमा अहिले निकै माहौल तातिएको छ। यो बारेमा यहाँ केही जानकार हुनुहुन्छ? यहाँ त आफै ज्योतिष पनि हुनुहुन्छ, के छ यहाँको कुराहरू यहाँलाई राख्नलाई म अनुरोध गर्छु।
धन्यवाद। म जुन पुडासैनजी मेरो आफ्नो गाउँले, छिमेकी गाउँले हो है, उहाँ देशको लागि एकदम निडर, एकदम राम्रो पत्रकार मान्छे है। रवि र पुडासैनजी एकदम देशको लागि केही गर्नुपर्छ भन्ने कुरामा लाएर हिँडिरहनु भएको मान्छे। उहाँको कुनै पनि हालतमा उहाँको आत्महत्या होइन, हत्या नै हो। र यो
तपाईँ कसरी भन्न सक्नुहुन्छ यो हत्या भन्ने कुरा?
जुन कंगारू होटलको साउलाई किन भगाइयो? कंगारू होटलमा अहिले 50जना प्रहरी परिचालन गरेर किन सुरक्षा दियो? कंगारू होटलको स्टाफलाई किन भगाइयो? त्यो कंगारू होटलको साउलाई किन समाइएन? हत्या कुनै हालतमा नै यो हत्या नै हो। यो कुनै पनि यो ठुला मिडिया र ठुला उहरूले अहिले बाहिर ल्याएको छैनन्, किन हो? र ठुल्ठुला नेताहरूको पोल खोल्ने र भ्रष्टाचारी दलाली पुँजीपतिहरूको पोल बाहिर ल्याउने र विभिन्न यो यसले पुडासैनजी र रवि लामिछानेले यिनीहरूलाई बचाइराख्यो भने त यिनीहरूले हामीलाई जे पनि गर्न सक्छन् भन्ने हिसाबले उहाँलाई हत्या नै गरे हो। षड्यन्त्रपूर्वक हिसाबले उहाँलाई हत्या नै गरे हो। कुनै हालतमा यो आत्महत्या होइन।
तपाईँको विचारमा के लाग्छ, हत्या चाहिँ कसले गर्यो होला त तपाईँको अनुमानमा?
अब यहीले गरे भने त म त अब ज्योतिष भए पनि केही भन्नु त 100मा 100% म सक्दिनँ, किनभने मलाई चाहिँ मेन लागेको चाहिँ त्यो कंगारू होटलको साउ स्टाफ सबैलाई समातेर वा उसलाई कारबाही गर्नुपर्छ। उसलाई भगाइरहेको छ, उसलाई उइरहेको छ, उसलाई कारबाही अहिलेसम्म ऊ छैन है। मेरो चाहिँ भने त्यो कंगारू होटलको साउ र स्टाफ सबैलाई समाएर उसलाई कारबाही हुनुपर्छ र रवि निर्दोष हुनुहुन्छ, उहाँलाई तुरुन्त रिहाई हुनुपर्छ। रविको कुनै हात छैन यसमा है। त्यो बाहिर मिडियामा जे जे आए पनि रवि र पुडासैनजी भनेको एउटै रथका दुई पाङ्रा, रविले कुनै हालतमा पुडासैनजीको हत्या गर्नुभएको छैन, म कुनै हालतमा पत्याउन्न। यो कुनै हालतमा नै षड्यन्त्र हिसाबले यो हत्या गरिएको छ पुडासैनजीलाई है। त्यस कारणले यो
तपाईँले कतिको चिन्नुहुन्थ्यो? तपाईँ गाउँले भन्नुभयो, यहाँको कुराकानी हुने कतिको राम्रोसँग चिन्नुहुन्थ्यो उहाँलाई?
अब होइन, गाउँले भए पनि त्यति अब उहाँ अलि मभन्दा अलि सिनियर पत्रकार जस्तो मान्छे, मैले धेरै चिनापति त्यति त भएन, तर घर चाहिँ मेरो उहाँको सँगै हो, मेरो उहाँको हेर्नुहोस्
घरसँग तपाईँ कसको पक्षमा हुनुहुन्छ यतिखेर जो माहौल तातिरहेको छ? तपाईँ दुवै पक्षलाई निर्दोष हुनुहुन्छ भन्नुभयो, दोषी चाहिँ को त फेरि?
होइन। म त अब किनभने पुडासैनजी मेरो आफ्नो गाउँले, रविजी मेरो अब देशको लागि एउटा महान एउटा अभिनेता, अब तपाईँको अब रवि जस्तो मान्छे अहिले हामीले कुनै पनि तपाईँको अब अन्तर्राष्ट्रिय स्तरमा नै रविको एकदम राम्रो ऊ आइरहेछ भनेर म दुइटाको समर्थक र दुइटाको हो। रविले पनि न्याय पाउनुपर्छ, पुडासैनजीले नै उहाँको हत्या भएको छ, उहाँको परिवारले नै न्याय पाउनुपर्छ र दोषी जसरी हुन्छ दोषी पत्ता लगाएर कारवाही हुनुपर्छ। हेर्नुहोस्,
हत्या भएको छ भनिराख्नु भएको छ तपाईँले, हत्या कोबाट भयो त त्यसो भए?
हत्या अब तपाईँको अब यही त हो नि,
पोस्टमार्टममा आत्महत्या भनेर आइसकेपछि तपाईँले कसरी हत्या भन्न सक्नुहुन्छ?
कुनै हालतमा यो आत्महत्या हुँदै होइन सर, हत्या नै हो। यो जे विभिन्न तानाबाना बुनेर राजनीतिक दल ठुला उहरू लाएर हरेक गएर षड्यन्त्र गरेर जुन ऊ यो हत्या कुनै हालत पनि आत्महत्या होइन, हत्या नै हो।
हत्या हो भन्नुहुन्छ, तर तपाईँले अब के लाग्छ? तपाईँ हुन त राजनैतिक दल भन्नुभयो होइन, हत्या चाहिँ किन गर्यो त, के कारणले गर्यो होला तपाईँको विचारमा?
अब के कारणले गरियो नि, अब उहाँले अब विभिन्न अब दलाली, भ्रष्टाचारी, पुँजीपति, अब माफियाहरूको उहाँले भन्नाफोर गरेर गर्नुभएको थियो। त्यसकै प्रकाश त अब तपाईँलाई अब यसलाई त हामीले जसरी पनि नसिद्ध्याएर हाम्रो छवि बिग्रिनु भयो, हाम्रो सबै ऊ मानव यसले खोज्ने भयो भन्ने हिसाबले उहाँलाई हत्या गरिएको। हेर्नु
त्यसो तपाईँ त एउटा ज्योतिष हुनुहुन्छ, प्राय केही माताहरूले भन्नुभएको छ हाम्रो यो देखिन्छ है हत्यारा यो हो भन्ने किसिमको केही तपाईँको त्यो ज्योतिष विज्ञानले केही देखाउँदैन?
अब किनभने अब त्यो यसैले यही मान्छेले हत्या गरे भन्न चाहिँ ठोकुवा गरेर चाहिँ तपाईँले भन्नुभयो, कुनै ज्योतिषले कुनै माताले पनि भन्न सक्नुहुन्न। हेर्नुहोस्
एकजना माताले भन्नुभएको छ, चितवनको माताले हत्यारा चितवनको यो भन्नुभएको थियो, त्यो कसरी भन्नुभयो त? अन्दाजमा भन्नुभयो?
अब उहाँले अन्दाजले कुनै हालत पनि म चाहिँ सक्दिनँ। हेर्नुहोस् यो यही मान्छेले ठेस भनेर हत्या गरे भनेर भन्न चाहिँ कुनै हालत पनि सकिन्न। हेर्नु
तपाईँहरू जब यो कुराहरू माहौल चर्किँदैछ रवि र पुडासैनीको मात्रै कुरा गर्नुहुन्छ, त्योसँग एउटा अस्मिता कार्की र अर्को एकजना पनि समातिनु भएको छ, उहाँहरूलाई चाहिँ केही नभन्ने, खालि रविलाई मात्रै भन्ने।
होइन, रविलाई छुटेपछि त अवश्य अब छुटिहाल्छ नि तपाईँको, किनभने अब उहाँकै सहयोगीहरू उहाँहरू अस्मिता कार्की र तिनजना भनेको उहाँ रविकै सहयोगी हो। रवि जुन रविजी छुटेपछि त अरू छुटिहाल्नुहुन्छ नि, अटोमेटिक छुटिहाल्नुहुन्छ नि तपाईँको।
तपाईँ चितवनमा एकदम माहौल चर्केको छ, तपाईँ आन्दोलनमा जानुभयो, आन्दोलन गर्न
म गा होइन, अब सायद अब भ्याइँ भने भरेको नाइट नत्र भोलि बिहान जान्छु म, जान्छु।
चितवन जानुहुन्छ, के लाग्छ तपाईँलाई अब अदालतले काम गरिरहेछ, पुलिस प्रशासनले अनुसन्धान गरिरहेछ, तपाईँलाई के लाग्छ के हुनुपर्छ त रविलाई अब?
अब भोलिको अन्तिम म्याच छ अदालतले दिएको, भोलि रविलाई छुटाउन मलाई विश्वास लागेको छैन। हेर्नुहोस् अझै 5 दिन म्याद थप्छ, भोलि छुट्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
किन तपाईँले कसरी भन्न सक्नुहुन्छ यो भोलि छुट्छ छुट्दैन भन्ने कुरा?
अब यही त हो नि सरकारको नियत, त्यही त हो नि, सरकारको गतिविधि सबै देखिहाल्यो नि सर। अब छुट्ने भए त तपाईँको अब यत्र जनता उर्लिहान, विश्वबाट रविलाई समर्थन छ, पुडासैनीलाई न्याय पाउनुपर्छ भनेर विश्वबाट भइरहेछ, आन्दोलन भइरहेछ, हरेक भइरहेछ। तपाईँको अब निर्दोष चाहिँ
तर तपाईँ हुन त दुवै पक्ष बोल्नुभयो, तर पनि रविको पक्षमा यति उर्लिरहँदाखेरि एउटा मृतकको परिवारमा पनि त एकदम शोक त छाएको छ नि, तर पनि उसको बोल्ने मान्छेहरू खासै भइदिएन, किन होला यस्तो भएको?
होइन भएको छ सर, उहाँको पक्ष पनि भएको छ, किनभने उहाँको पक्ष नभए होइन भएको छ, टन्नै भएको छ। किनभने पुडासैनीजीले न्याय पाउनुपर्छ, उहाँको पक्ष पनि बोले सबै जनताले बोले खाने। हेर्नुहोस्
तपाईँले त्यो बाहिरको भिडियो हेर्नुभयो, भिडियोको आधारमा तपाईँलाई के लाग्छ? पुरै भिडियो हेर्नुभयो,
भिडियो मैले हेरेर पाएको छैन सर, सबै हेर्न पाएको छैन भिडियो।
त्यो भिडियोमा त उहाँले भन्नुभएको छ कि मलाई बाध्य बनाउने रवि लामिछाने नै हो, मलाई मार्न बाध्य बनाउने भनेर उहाँले भिडियोमा भन्नुभएको छ।
होइन त्यो कुनै हालतमा पनि त्यो भन्न लगायो, त्यो कर हरेक उसले षड्यन्त्र गरेर भन्न लगायो। र त्यो जुन पुडासैनीजीको श्रीमतीलाई किटानी जाहेर गर्न लगायो, त्यो पनि ठुलो रकम मोटो रकम खुवाएर किटानी जाहेर गर्न लगायो, नत्र भने उहाँले गर्नै गर्नुहुन्न, किटानी जाहेरै दिनुहुन्थेन। हेर्नुहोस्
तपाईँ पनि आफै भन्नुहुन्छ आन्दोलनमा जान्छौँ हामी, आवाज उठाउँछौँ, हर कुराहरू गर्छौँ भन्नुभएको छ। यो गर्नु के आवश्यकता छ? उहाँ निर्दोष हुनुहुन्छ, छुट्नुहुन्छ, यदि निर्दोष हुनुहुन्न रहेछ भने, प्रमाणित भयो भने उहाँ जेल बस्नुहुन्छ। योमा हामीले उर्लिनुपर्ने, आन्दोलनमा जानुपर्ने, चितवन जानुपर्ने के आवश्यकता छ?
होइन, अब रविजीको कुनै पनि दोष छैन हेर्नु, कुनै भारतमा पनि छैन। अब यो सरकारले कुनै यही त हो नि, निर्मल हत्याकाण्डको 15 दिन के 15 महिना 2 वर्ष हुन लागिसक्यो, खै पत्ता लागेको तपाईँको निर्मल हत्याकाण्डको के छ तपाईँको? त्यत्र एउटा बौलालाई लगेर अब यो यसको यसले हत्या गरेर बलात्कार हत्या गरेर भनेर एउटा बौला लगाएर 2 महिना ल 3 महिना ल थुनियो, त्यो भएन, डेन परिषदमा मिलेन, अर्को लहर समाइदियो। त्यही त हो नि तपाईँको निर्मल हत्याकाण्ड जस्तै रविजीको नि यस्तै हुन्छ पारा, न सडकमा नआए त जनता सडकमा नआएर उयो त हुँदै हो नि तपाईँको।
त राजनीतिकरण भयो नि त यो, कम्तीमा पनि यो त एउटा केस हो, एउटा केसमा जनता उर्लिने, राजनीतिकरण गर्ने, कोही राजाबाजी भन्ने, कोही के भन्ने, सब समूह जाने होइन, किन यस्तो भइरहेको?
होइन राजावादी कोही पनि गएको, यो भनेको सबै पार्टी भनेर त कोही नि गएको थिएन, जम्मै रविकै समर्थन हो, जो पार्टी कोही पनि गएको छैन। हेर्नुहोस् पार्टी त एउटा बोल्दै बोलेको छैन तपाईँको, पार्टीको कुन चाहिँ नेता बोल्नु भएको तपाईँको?
तपाईँ भन्नुभएको छ सरकारले गर्ने, यो सरकार नै यस्तो भयो त्यही भएर छुट्दैन भन्नुभयो, सरकारलाई दोष लाउन मिल्ने हो र यहाँ?
होइन अब सरकारकै अब उसो त अब पुडासैनीलाई मार्ने सरकारकै हात छ पुरै, अब के अब नभनेर कुरै भएन तपाईँ।
तपाईँको विचारमा के लाग्छ अब रविजी अझै जेल बस्नुहुन्छ, कहिले छुट्नुहुन्छ त उहाँ, के छ अब?
अब मेरो विचारमा अब भोलि नै छुट्न चाहिँ अब खै अब अदालतले अब वकिलहरूले छुटाउनु भयो भने मात्रै, नत्र म्याद थप्छ जस्तो लाग्छ मलाई अहिले। हेर्नुहोस्
तपाईँ त उहाँको छिमेकी मान्छे पुडासैनीको, उहाँतिर घरतिर गएर तपाईँ पनि एउटा राजनीति गर्नुहुन्छ, राजाबाजीतिर हुनुहुन्छ भन्ने कुरा योभन्दा पहिले पनि बोलिसक्नु भएको छ। यसले केही बुझ्नुभयो त उहाँको आफन्तहरूतिर केही बुझ्न सक्नुहुन्थ्यो नि?
छैन, म गएकै भ्याउनै भ्याएको छैन, म गएको छैन। म अब भोलि चितवन गएर अनि भोलि गएर चाहिँ अनि उता नुवाकोट जान्छु। अनि
चितवनमा गएर तपाईँ पनि आन्दोलन गर्नुहुन्छ,
होइन म त गोली खान पऱ्यो नि, मलाई यति लाठी हान्न आयो, लाठी हान्न लाग्यो, मलाई लाठी नहान्नुहोस्, मलाई सिधै गोली हान्नुहोस्, म शहीद हुन आएको भनेर सिधै भन्ने हो म त। हेर्नु म डराउन्न, हेर्नु म आमा कसम मलाई लठीले यदि हान्यो छोयो भने र पक्रिनु खोज्यो भने मलाई नपक्रिने, मलाई सिधै गोली हान्नुहोस्, म शहीद हुन्छु यहीँबाट म
गोली हान्ने त अधिकार छैन।
कसको लागि शहीद हुन चाहनुहुन्छ तपाईँ?
भनेर, म रविको लागि पुडासैनीको लागि म शहीद हुन्छु भनेर म भन्छु, भन्छु म हेर्नुहोस्, म भन्छु ती हेर्नु
दुइटैको लागि हुन चाहनुहुन्छ?
दुइटैको लागि लड्नुहुन्छ तपाईँ।
एसपी साहब, त्यहीँको एसपी साहबसँगै भन्छु म हेर्नुहोस्।
तर यो चितवनको माहौल त रविको लागि मात्रै छ नि अहिले।
होइन, रविको लागि छ, पुडासैनीको लागि छ, हेर्नु दुइटैको न्याय पाउनुपर्छ, पुडासैनी पाउनुपर्छ, रविले पनि पाउनुपर्छ हेर्नुहोस्। किनभने निर्दोष छ रवि
तपाईँलाई के लाग्छ रवि लामिछाने केही कुरामा गल्ती नै गरेका छैनन् त?
छैन, मेरो लागि चाहिँ गल्ती गरेकै छैन, किनभने उहाँले कुनै पनि नराम्रो काम भनेर गरेकै छैन हेर्नुहोस्।
पछिल्लो समयमा के भएको छ भने तपाईँको उहाँले एउटा उहाँ पत्रकार होइन, उहाँले एउटा प्रेस पासलाई पनि मान्नु भएन होइन, र उहाँ चाहिँ एउटा सञ्चारकर्मी हो होइन, मिडियाकर्मी त हो, तर पनि उहाँलाई चाहिँ के भन्ने आएको छ भने उहाँका दोषीहरू पनि कोहीले मलाई 10 लाख रुपियाँ माग्यो, कोहीलाई 20 लाख रुपियाँ माग्यो भन्ने कुराहरू पनि त बाहिर आयो नि त।
ए त्यो हावा एकदम हावा गल्ती हो ऊ हो हेर्नुहोस्। तपाईँको अब त्यत्र पचासौँ अर्ब भ्रष्टाचार गर्दा चाहिँ तिनीहरूलाई केही नहुने, रविले चाहिँ कुनै एउटा कुनै मान्छेमा गल्ती एउटा सानो गल्ती भयो होला, त्यो चाहिँ गल्ती मान्न मिल्छ सर तपाईँको प्रचण्डको तपाईँको 3 कट्टा मालिक अहिले खर्मोको मालिक हुने त्यत्र भ्रष्टाचार गर्ने भने तपाईँको नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने प्रचण्ड अहिले तपाईँको जनतालाई खोले खान नपाउने, जनतालाई कुनै पनि राहत दिन सकेको छैन, कुनै पनि उयो गरेको सकेको छैन भने अब रविले नै कुनै एउटा सानो गल्ती गर्नुभयो होला, तर त्यो गल्तीलाई गल्ती मान्न मलाई चाहिँ लाग्दैन हेर्नुहोस्।
यो हेरफेर गरेर तपाईँको ज्योतिष विज्ञानले थाहा हुँदैन यस्तो कुरा, हत्यारा भन्ने कुरा त कोही कोही त थाहा पाउँछन् नि।
त्यो चाहिँ थाहा हुँदैन हेर्नुहोस्, कुनै हालतमा त्यो चाहिँ यसैले मार्यो भने ग्यारेन्टी चाहिँ दिनलाई सम्भव हुँदैन हेर्नुहोस्, सकिन्न हेर्नुहोस्।
हामी अन्तिममा छौँ, तपाईँलाई के भन्न मन लाग्छ अरू त्यो पक्षमा, रविको विषयमा, पुडासैनीको विषयमा के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा के भन्ने भने रविले नि पाउनुपर्छ, न्याय पाउनुपर्छ र पुडासैनीजीले मेरो आफ्नो गाउँले आफ्नो ऊ हो, पुडासैनीजीले नि उहाँको पनि आत्माले चिर शान्तिको र परिवारले पनि उहाँहरूलाई न्याय पाउनुपर्छ। दोषीले दोषी को हो दोषी पत्ता लगाएर दोषीले कारबाही भोग्नैपर्छ र कङ्गारू होटलको साउलाई कारबाही हुनैपर्छ हेर्नुहोस्, स्टाफ साउ सबैलाई कारबाही हुनुपर्छ हेर्नु।
तपाईँ चितवन जाँदै हुनुहुन्छ, चितवन गए पछाडि तपाईँ म सिधै मलाई गोली हान भन्छु भन्नुभएको छ। अब भोलि तपाईँ जानुहुन्छ भनेदेखि त्यो कङ्गारू होटेलको साउलाई पनि तपाईँ भेट्न जानुहुन्छ वा अथवा खोज्नुहुन्छ, के छ तपाईँ?
होइन, अब त्यहाँ त जानै दिँदैन, त्यहाँ त 50जना सुरक्षाकर्मी दिएर आएको छ भन्ने कुरो मैले सुनिसकेको छु। अब त कहाँ त्यहाँ होटलमा त त्यहाँ जानै पाउँदैन, अरू त्यहाँ वरिपरि जो गयो त्यसलाई समातेर गरिहाल्छ भन्ने कुरो मैले सुनिसकेको, त्यहाँ मैले फोन गरिरहेको छु। अनि कहाँ त्यहाँ जानु सक्नु, त्यो साहुलाई भेट्नु सम्भवै भएन तपाईँको होइन।
कति दिनसम्म यसरी उर्लिने त रविको पक्षमा? यदि उहाँ छुट्नै भएन भने कति दिनसम्म हामी आन्दोलन गरेर पुग्ला?
त्यो त अब होइन, जति दिन उहाँ छुट्नुहुन्न त्यति दिनसम्म म उर्लिरहने हो, आन्दोलन जारी नै हुने हो हेर्नुहोस्। हिजो बेलुका नि म 8 बजे 9 बजे आएको हिजो उसमा शान्ति उसमा दीप प्रज्वलन थियो माइतीघर मण्डलमा, 9 बजे राति आएको म हेर्नुहोस्।
यो तपाईँहरूले यो गरेर रविका समर्थन गरेर उहाँ छुट्ने त होइन नि त। अनुसन्धान गर्ने पाटो त अर्कै छ, अदालत छ, पुलिस न्यायालय छ
अदालत भए पनि जनताले कुनै पनि दबाब नदिकन सरकारले टेर्दैन हेर्नुहोस्। किनभने 2062-63 आन्दोलनमा पनि तपाईँको 240 वर्षको राजा फाल्नलाई जनतै उर्लेर राजा जनताले फाले हो है। अहिले पनि यो सत्ता ढाल्नलाई जनतै नउर्लिकन सत्ता ढल्दैन। र रवि
भनिरहेका छन्, यो आफैले प्रयोग गरिरह भन्ने कुराहरू पनि।
होइन सर, आउँछन् जनता, आउँछन्, आइसकेछन् पनि आउँछन् पनि। तपाईँ यति पनि भोलि पनि रवि छुटेन भने हेर्नुहोस्, हेरी जानु होला, आन्दोलन चौगुना बढी भएर जान्छ, हेरिरहनु होला हेर्नुहोस्।
आन्दोलनले यो दबाब मात्रै दिएर त केही फाइदा छ जस्तो त लाग्दैन।
होइन, 50जना मान्छे मर्लान्, रविलाई कुनै हालतमा छुटाएरै छोड्छन् हेर्नुहोस्, आन्दोलनबाटै रविलाई छुटाएरै छोड्छन्, हेरिरहनु होला।
यो
ल,
आन्दोलनले निर्दोष नभए पनि छाड्न मिल्छ।
निर्दोष त उहाँ निर्दोषै हो, कुनै हालतमा दोषी हुनै हुँदैन हेर्नुहोस्।
यदि प्रमाणित गर्यो भने न्यायालय वकिलहरू लडिराख्नु भएको छ,
प्रमाणित कुनै हालतमा नि प्रमाण उहाँको छँदै छैन हेर्नु, म चाहिँ कुनै हालतमा पत्याउन्न हेर्नुहोस्।
त्यो भिडियो बोलेको भिडियोलाई आधार नमान्ने त
ए त्यो हावादारी भिडियो हो, त्यो सरकारले हरेक बनाउँछ हेर्नुहोस्, त्यो फसाउनलाई हरेक बनाएको हो, त्यो सत्य भिडियो एउटै पनि होइन त्यो हेर्नुहोस्।
भन्छन् नि, अन्तिम इच्छा मान्छेको कुनै न कुनै हुन्छ अरे, तर पनि उहाँ अन्तिम इच्छामा बोल्नु भएको भिडियो हो नि त।
त्यो अब गोडामा निल डाम करेन्ट लाछ, उसमा पछाडि रडले हाने हरेक गरे, त्यो डोरी पछाडि कति लुच छ, त्यो त्यसरी मर्छ मान्छे हेर्नुहोस्। त्यसलाई त मारेर हिँड्ने हो त, त्यो कुनै हालतमा त्यो आत्महत्या हुँदै होइन त्यो हेर्नु।
पोस्टमार्टम रिपोर्टले त भनिसक्यो नि त अब हत्या नै हो भनेर।
त्यो पोस्टमार्टम त त्यो होइन, पोस्टमार्टममा त जे पनि भइहाल्छ नि तपाईँको हेर्नु, डाक्टरले पैसा खान पायो भने जे पनि बनाइदिन्छ तपाईँको। म मेडिकल यहाँ मेडिकल पास भएर गयो, कतार गयो, कतारमा मेडिकल फेल भयो तपाईँको। यहाँ मेडिकल पैसा खाएर पास गराएछ उनले मेन पावरले, त उहाँ गएँ मेडिकल फेल भएर म आएँ म तपाईँको। त्यस्तो हुन्छ। अब मेन डक्टरले घुस खाएर गर्छ, अब कहाँ त्यो कुनै तपाईँको।
तपाईँ दुवै पक्षमा बोल्नुभयो। अब तपाईँले भन्नुहुन्छ रवि पक्षमा पनि उहाँलाई छुटाउने भन्नुहुन्छ, उता पुडासैनीको पनि बिचमा बोल्नुहुन्छ। अब यहाँलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ के गर्ने त, न्याय को कोले पाउने त? अब
त्यही त भनिहालेँ नि, हत्यारो रवि होइन, हत्यारो अर्को अरू छन् होइन,
तपाईँको मतलबमा अरूलाई समात्नु पर्यो।
अरूलाई समाउनु पर्ने हो। रवि निर्दोष होइन, हत्यारो अरू छन्, त्यो पुडासैनीको हत्यारो अरू छन्, अरूलाई समाउनु पऱ्यो। त्यो मेन भनेको त्यो कङ्गारू साहुको होटल कर्मचारी सबैलाई समाउनु पऱ्यो हेर्नुहोस्। मेरो चाहिँ उसमा।
यहाँले आफ्नो विचार व्यक्त गर्नुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
A different voice of Nepal.
फरक सन्देश .com।